माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन। यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भयो। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। संक्षिप्त वक्तव्य भनेर आदेश गर्नुभएको छ, धेरै संक्षिप्त त नहोला, संक्षेपीकरणको प्रयत्न गर्छु। सम्मानीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको यो सम्मानित सदनमा मैले प्रस्तुत गरेको छु। प्रस्तुत विधेयकमा विरोधको सूचना मार्फत माननीय सदस्यहरूले केही विषयहरू उठाउनु भएको छ। ती विषयहरूमा पनि गम्भीर रूपले सदनमा छलफल होस्, समितिमा छलफल होस् र मान्य सदस्यले स्वयं आफैले अभिव्यक्त गर्नुभएको जस्तै यसलाई सदनले नै परिमार्जन गरोस् भन्ने मेरो आग्रह छ। तर विधेयक हतारमा अपरिपक्व ढङ्गले सोच विचार नगरी आएको होइन, अत्यन्त परिपक्व ढङ्गले गम्भीर रूपले छलफल गरेर सोच विचार गरेर समय सापेक्ष रूपले विधेयक प्रस्तुत भएको। मान्य सदस्यले एउटा विषय उठाउनुभयो, मलाई बडो गाह्रो पनि लाग्यो। अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरे पुस्तक यही हो, यसमा मेरो दस्खत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो। सम्मान्य सभामुख महोदय, नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी, अपराधको रोकथाम र नियन्त्रण एक, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था दोस्रो, र अपराधको अनुसन्धान गर्नका लागि, यो तेस्रो चौथो लाइनमा छ, अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा लेखिएको छ। प्रस्तावनाबाट अपराध अनुसन्धान कहीँ गायब भएको छैन। अब कहीँनिर कुनै ठाउँमा कसैले लेखिदिएका कारणले यहाँबाट गायब भयो भनेर भन्नुहुन्न भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। त्यसकारण गम्भीर छलफल भएको छ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरी सम्बन्धी ऐन 2012 सालमा जारी भयो। हामीले अहिलेसम्म अर्को कानुन बनाएनौँ। 12 सालपछि झन्डै 69 वर्ष हुन थाल्यो र 2069 सालमा सम्मानित सर्वोच्च अदालतबाट एउटा आदेश भयो, फैसला भयो एउटा मुद्दामा। र सम्मानित सर्वोच्च अदालतले के आदेश गर्यो भने प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई यत्रो वर्षसम्म निरन्तर नियमावलीको भरमा सञ्चालन गर्ने कुरा बिल्कुलै बेठिक हो। त्यसकारण प्रहरीका बारेमा जे जस्तो व्यवस्था गर्छ, कानुन बनाऊ, ऐन ल्याऊ र गर भनेर भनेको पनि 11 वर्ष भइसक्यो रहेछ, 12 वर्ष। अनि यसलाई हतार कसरी भन्नु, सुविचारित छैन कसरी भन्नु? त्यसकारण यो आजको आवश्यकता हो, समय सापेक्षता हो। विचार गरिएको छ, अध्ययन गरिएको छ, गम्भीरतापूर्वक हेरिएको छ र थप विषय यसमा परिमार्जन गर्ने कुरा सम्मानित सदनबाट हुन्छ। त्यसका बारेमा म, मेरो मन्त्रालय, सरकार सम्मानित सदनलाई सहजीकरण गर्न, सम्मानित सदनको आदेश शिरोधार्य गर्न र सम्मानित सदनले यसमा गरेको परिमार्जनलाई सहर्ष स्वीकार गर्न हामी तयार छौँ, म तयार छु। राम्रो कानुन बनाऊ, तर अब हतार नगरौँ भनेर ढिलो नगरौँ। अब 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त, त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ बिल्कुल होइन। यो 7 महिना, झन्डै 7 महिना भयो मैले गृह मन्त्रालयको कार्यभार सम्हालेको। गृह मन्त्रालयमा प्रवेश गरेको दिनमा मैले एउटा घोषणा गरेका थिएँ। मेरो पहिलो प्राथमिकता भनेको नीति र कानुन सुधार हो र त्यस अन्तर्गत यो विधेयक पर्छ, कानुनमा सुधार। र सबैसँग छलफल गरेको छु। 16 वर्षमा रिटायर किन गर्ने भन्ने कुरा आयो। 16 वर्षमा प्रहरीको मैले आधारभूत दर्जा भन्ने गरेको छु। तल्लो दर्जा, न्यून दर्जा भन्ने गरिन्थ्यो, तल्लो न्यून होइन, आधारभूत दर्जा, बेस फाउन्डेसन को हो त भन्दा प्रहरीको जवान हो, हवलदार हो, सहायक हवलदार हो, वरिष्ठ हवलदार पदहरू हो, ती आधारभूत हुन्। हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ। त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ। जुनियर अफिसरहरूलाई 18 वर्षमा रिटायर गर्ने भनिएको छ। कारण के त भन्दा उहाँहरूलाई कार्यबोझ पनि बढी छ। तदनुरूप चाहिँ त के भने 16 वर्षमा रिटायर गर्ने, 16 वर्षसम्म एउटा राम्रो ट्रेन्ड चाहिँ त नागरिक हुन्छ, आफ्नो व्यवसाय पनि गर्न सक्छ, आफ्नो के काम गर्न सक्छ, देशभित्र के थप उत्पादनशील काममा लाग्न सक्छ र आवश्यकता पऱ्यो भने विदेश गएर पनि राम्रो चाहिँ त काम पाउन सक्छ, राम्रो चाहिँ त रेमिटेन्स भित्राउन सक्छ। त्यो पनि हुन सक्छ, नहुने कुरा होइन, तर उद्देश्य त्यही मात्रै होइन। अर्को विषय एउटा साथीहरूले उठाउनु भएको छ जुन महत्त्वपूर्ण छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ। दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा, भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले, सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन, राम्रो कानुन बनाउने हो, दोहोरिया छैन। खालि जम्मा जम्मी भएको के हो भने प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौँ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न हो। सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर, सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु औषधको कुरा गरौँ न, लागु औषध कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। नेपाल प्रहरी त अलि भित्र छ नि, सिमानामा त सशस्त्र प्रहरी बसिया छ, उसले पनि अपराध हुन थाल्यो भने समात्छ भने मात्रै हो। अब त्यो पनि नसमात्ने भन्यो भने त्यसले के हुन्छ त? त्यसले राम्रो हुन्छ भने त्यसमा पनि छलफल गरौँला, तर हुँदैन।
मैले यति निवेदन गरेँ, थोरै कुरा मैले यहाँ चाहिँ त अरू थप निवेदन गरेर म बिदा लिउँला। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको कुरा निवेदन गरिसकेँ। वर्तमान अवस्थामा नेपाल प्रहरीका सम्बन्धमा प्रहरी ऐन 2012 कार्यान्वयनमा रहेको र प्रस्तुत ऐनका प्रबन्धलाई समेत एकीकरण गरी नेपालको संविधानको धारा 268 मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान नेपाल प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 का व्यवस्थाहरूलाई धेरै हदसम्म मिलाइएको छ। यो सुरक्षा निकायको सर्भिस ल समेत भएकाले मुलुकको आवश्यकतालाई ध्यान दिएको छ भने प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी सहितका विषयहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयकका 14 परिच्छेद र 144 दफा रहेका छन्। म अर्को एउटा निवेदन गर्न चाहन्छु बडो संक्षेपमा। हामीले प्रहरी समायोजन गर्ने संविधानले प्रदेशमा पनि प्रहरी सङ्गठन रहन्छ भन्यो, हामीले प्रदेशमा प्रहरी सङ्गठन बनाउँछौँ भन्यौँ, प्रहरी समायोजन गर्छौँ भन्यौँ, हामीले धेरै यो बारेमा बोल्यौँ, धेरै काम गऱ्यौँ। तर एउटा कुरा के भयो त भन्दा नेपालको प्रहरीको अहिलेको सञ्चालन प्रहरी ऐन 2012 ले गरिरहेको छ र उसले नेपालमा एउटा मात्रै प्रहरी सङ्गठन छ भन्ने बुझ्छ र त्यही लेखेको छ। त्यसमा हामीले समायोजन गर्ने र प्रदेशमा प्रहरी सङ्गठन रहन्छ भन्नेसम्म पनि यो ऐनमा संशोधन गरेर रहेनछौँ 2072 साल संविधान आइसकेपछि पनि। त्यसकारण पनि गर्नु परेको हो। र यसको संशोधनका सँगसँगै प्रदेशको प्रहरी सङ्गठनको उत्पत्ति र समायोजनको काम पनि अगाडि बढ्छ। यसपछि हामी लगत्तै अगाडि बढाउँछौँ। त्यसको तयारीको पनि पूर्व अभ्यास हो यो समायोजनको तयारीको। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठन सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने, नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खरखजाना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयवस्तुहरू प्रस्तुत विधेयकमा समावेश गरिएका छन्। यहाँनिर म खालि के निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय भने, प्रहरीको परिचालन नियन्त्रण सरकारले गर्ने भनेको दिनानुदिनको प्रहरीको अपराध अनुसन्धानका कुरामा प्रवेश गर्ने, त्यहाँनिर निर्देशन दिने, त्यहाँनिर चाहिँ त अर्डर गर्ने भन्ने होइन। यो भनेको यहाँ धेरै विद्वान मित्र साथीहरू हुनुहुन्छ, तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ त संसारभरि एक्सेप्टेड कुरा हो, त्यो भनेको के हो भने civilian supremacy over armed force. त सिभिलियन सुप्रिमेसी भनेको के हो भने, सिभिलियन सुप्रिमेसी भनेको democratically elected government, civilian supremacy हो, त्यो संसारभरि हुन्छ। त्यसकारण यसलाई चाहिँ त आखिर नेपाल प्रहरी त सरकारकै अङ्ग होला नि त, कुनै छुट्टै एउटा त होइन कि। नेपाल सरकारकै अङ्ग भएको हुनाले र गृह मन्त्रालयसँग सम्बद्ध सङ्गठन भएको हुनाले नेपाल सरकार र प्रहरी सङ्गठनका बिचमा के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा यो राखिएको हो। र civilian supremacy over armed force र सिभिलियन सुप्रिमेसी भनेको supremacy of elected government, democratically elected गभर्मेन्टको सिद्धान्त हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले मैले के आग्रह गर्न चाहन्छु भने शान्ति सुरक्षाको सन्दर्भमा जिल्लामा प्रहरीले काम गर्दा, नेपाल प्रहरी काम गर्दा प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्छ, तर अपराध अनुसन्धानको सन्दर्भमा कुनै पनि नियन्त्रण निर्देशन हुँदैन।
तर परिचालन त सबै सङ्गठन चाहिँ त सुरक्षा सङ्गठनहरूको परिचालन त सरकारले गर्ने होला। अथवा यसमा पनि शब्दमा कहीँनिर समस्या छ र कुनै शब्दले बेठिक अर्थ दिँदैछ भने सम्मानित सदनबाट ती शब्दहरू सुधारेर थप परिमार्जन गरिनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश उपगान तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ 16 वर्षमा 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने, के अरे निवृत्ति भरण स्वैच्छिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवा सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पुर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहीँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ। त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ र यति कुरा मैले निवेदन गर्दै यसमा गृह मन्त्रालयको रचनात्मक भूमिका रहनेछ। तसर्थ यो धेरै वर्ष भइसक्यो, 70 वर्षभन्दा बढी समयदेखि हामीले चाहिँ त त्यो ऐनले, 7 दशक पुरानो ऐनले हामीले प्रहरी सङ्गठन सञ्चालन गरिराखेका छौँ। त्यसकारण यसलाई चाहिँ त अब चाहिँ त टुङ्गोमा पुर्याउनुपर्छ र चाँडोभन्दा चाँडो यो विधेयकलाई चाहिँ त प्रक्रियामा अगाडि बढाइदिन हुन र मान्य सदस्यहरूले जुन विचार राख्नुभएको छ त्यसलाई पूर्ण रूपले सम्मान गर्दै आगामी दिनमा छलफल गरेर यसलाई परिमार्जन गर्ने प्रतिबद्धताका साथ। सामान्य सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग, सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने, बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ। खालि एउटै के निवेदन गर्छु भने यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक हामीले 2058 सालमा बनाएको। सम्माननीय सभामुख महोदय, म अहिले स्मरण पनि गरिराखेको छु। यो विधेयकको यो पहिला सशस्त्र प्रहरी हामीले त्यो बेला अध्यादेशबाट ल्याउनु परेको स्थिति थियो। विधेयक पनि हामीले सदनबाट पास गरेर ल्याउन सकेनौँ तमाम कारणले, म त्यसको इतिहासमा प्रवेश गर्दिनँ। तर पछि विधेयक अध्यादेश स्वीकृत भइसकेपछि तत्कालीन प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नका लागि विधेयक आएको थियो र त्यो प्रतिस्थापन विधेयकमा पनि मैले केही सदनमा बसेर त्यो बेला काम गर्ने मौका पाएको थिएँ। र अहिले म स्मरण पनि गर्न चाहन्छु, हाम्रो आदरणीय नेता पनि अत्यन्त असल व्यक्तित्व मान्य सुभाष नेवाङ, जसलाई हामीले गुमाएका छौँ, राष्ट्रलाई नै एउटा पीडा हो, क्षति भएको छ। उहाँ हुनुहुन्थ्यो, म थिएँ र केही अरू साथीहरू थियौँ। हामीले चाहिँ त्यही अनौपचारिक रूपले पनि एउटा सानो ग्रुप बनाएर छलफल गरेर हामीले त्यसलाई पूर्णता दिएको हो यो सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई। 2057-58 को कुरा हो यो, भनेको कति वर्ष भयो भने झन्डै 22 वर्ष भयो। 22 वर्षपछि हामी अर्को कानुन ल्याउँदैछौँ। यसले के भएको छ भने अलिकता अघि नै मान्यजीहरूले भन्नुभएको जस्तो अलिकता चाहिँ त यसको स्पेसिफिक गरेका छौँ हामीले, विशिष्टता प्रदान गरेका छौँ। जस्तो उदाहरणका लागि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ। सीमामा काम गर्ने एउटा काम हो यसको, कोरिडोरमा सुरक्षा गर्ने काम हो, यसमा उद्योग धन्दाहरूमा सुरक्षा गर्ने काम हो। त्यसो भए हुनाले मैले अघि जुन निवेदन गरेँ, सीमामा अपराध भइराखेका चाहिँ त यसले अपराधको चाहिँ त समात्ने, अपराधी पक्राउ गर्ने सम्मको अधिकार हो भनेर मैले सीमामा एउटा उदाहरणका रूपमा भनेको। जुन ठाउँमा सशस्त्र प्रहरी बल हुन्छ त्यही ठाउँमा कुनै अपराध भइरहेको छ भने रोक्ने कि नरोक्ने, के पुलिस खोज्न जाने? त्यसो भएको हुनाले पक्राउ गर्ने तर तुरन्त पुलिसलाई बुझाउने भने हो, त्यसलाई त्यही रूपले बुझिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। र यो सशस्त्र प्रहरी बल सम्बन्धी कानुनमा पनि योभन्दा पहिला 30 वर्षको अवधिमा रिटायर हुने थियो, नेपाल प्रहरीमा पनि त्यही व्यवस्था थियो। योपालि हामीले अब 30 वर्षको सेवा अवधि हटाएका छौँ। 30 वर्षको सेवा अवधि पुग्ने बित्तिकै रिटायर हुँदैन। अब दुई कारणले रिटायर हुन्छ, कि त उमरले रिटायर हुन्छ, उमर पुगेर रिटायर हुन्छ, कि चाहिँ त्यो एकै पदमा यति वर्ष बस्यो भने रिटायर हुन्छ भन्ने हुन्छ। क्यापिङमा उमर या क्यापिङमा हुन्छ, 30 वर्षमा हुन्न। त्यसले अब के भने भोलि चाहिँ त नेतृत्वमा जाँदाखेरि पनि एउटा परिपक्व नेतृत्व चाहिँ त विकास हुने सम्भावना रहन्छ त्यसले। त्यसो भएको हुनाले त्यो व्यवस्था गरिएको छ। आधारभूत प्रहरीका लागि मैले अघि नै निवेदन, नेपाल प्रहरीमा निवेदन गरे जस्तो प्रहरीको जवान हवलदार सशस्त्र प्रहरी बलको पनि उहाँहरू चाहिँ त 16 वर्षमा के अरे ऐच्छिक अवकाशमा जान सक्नुहुन्छ, त्योभन्दा माथिका लागि 18 वर्ष छ र सिनियर अफिसरहरूका लागि 20 वर्ष छ। उमरको हद हामीले बढाएका छौँ। सेवा प्रवेशको चाहिँ त उमर बढाएका छौँ, किनभने पहिला यी कानुनहरू बन्दाखेरि जस्तो प्रहरी ऐन बन्दाखेरि बिए ग्रेजुएसन गर्नका लागि +2 पछि 2 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्न थालेको छ। तदनुरूप सेवा प्रवेशको पनि स्थिति उमर बढाइएको छ। सेवा प्रवेशदेखि निवृत्तिसम्मका सम्पूर्ण विषयहरूलाई व्यवस्थित गरिएको छ यो ऐनमा पनि, यो विधेयकमा पनि। त्यसो भएको हुनाले मैले यो सबै कुरा अहिले निवेदन गरिनँ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै कानुनहरू महत्त्वपूर्ण छन्। सुरक्षा निकायका दुई महत्त्वपूर्ण सङ्गठनहरूलाई यसले व्यवस्थित गर्छ, व्यावसायिक बनाउँछ, प्रभावकारी बनाउँछ र यसले चाहिँ त व्यावसायिकता प्रदान गर्छ। नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। मान्य सदस्यहरूले जुन जुन नेताहरूको बडो सम्मानका पूर्वक पटक पटक नाम लिनुभयो, मलाई सौभाग्य पनि भएको छ र म गर्वले कति गदगद भएको होला, म तिनै नेताको अनुयायी हुँ।
जसको नाम तपाईँहरू सम्मानपूर्वक लिइरहनु भएको छ, तिनले नै प्रशिक्षित गरेको व्यक्ति हुँ म। त्यसकारण नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन। नियतमा खोट भएको भए, दृष्टिमा दुविधा भएको भए तपाईँहरूले त्यति सम्मानपूर्वक ती नेताहरूको नाम लिनुहुन्थेन। म उनैबाट दीक्षित मानिस हुँ। त्यसो भएको हुनाले दृष्टिमा पनि शङ्का नगरिदिनुहोस्, नियतमा पनि शङ्का नगर्नुहोस्। यो दुईटा खालि एउटै चिन्ता नगर्नु न, अहिलेसम्म नबनेको अहिले बन्यो भन्ने चिन्ता पनि नगरिदिनु न, ढिलै भए पनि बन्यो नि त, त्यो पनि चिन्ता गर्न आवश्यक छैन। मैले त भनेकै छैन त, हिजो किन बनाइदिनु भएन भन्ने प्रश्न गरेको छैन नि त, ढिला भयो भनेको छु। त्यति चिन्ता गर्न पनि आवश्यक छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ त यी कानुनहरूलाई सम्मानित सदनले विधिपूर्वक आफ्नो प्रक्रियामा अगाडि बढाओस्। सम्मानित सदनले, सम्मानित सदनको समितिले यसमा गर्ने परिमार्जनमा नेपाल सरकार, गृह मन्त्रालय र स्वयं म हमेसा तयार रहनेछु। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानीय सभामुख महोदय, बडो मिठो कुरा गर्नुभयो, तर अहिले मलाई लाग्छ हाम्रो स्वर्गीय बीपी कोइराला र मदन भण्डारीले चाहिँ यस्तो रिग्रेसिभ कानुन पोलिटिक्स यो जुन तरिकाको आएको छ, they will not be happy. र म अब प्रहरीहरूले त आफ्नो लागि केही भन्न सक्दैन, म उहाँहरूको लागि भनिदिन्छु। म हेडलाइन पढिदिन्छु। ठमेलमा प्रहरीमाथि आक्रमण घटना, 2 जना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।
माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनुभएकोले माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
म लिँदिनँ।
माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति।
सम्मानीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई समसामयिक संशोधन गर्न प्रस्तुत नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक मैले सम्मानित सदनमा प्रस्ताव गरेको छु। नेपालको वर्तमान संविधान जारी भएपछि संविधानको धारा 10, 11, 12, 13, 14 र 15 मा नागरिकताका सम्बन्धमा व्यवस्था गरिएको छ। नेपालको संविधानले व्यवस्था गरे बमोजिम नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 जारी भई प्रस्तुत ऐन बमोजिम नेपाली नाई नेपालको नागरिकता प्राप्त प्रदान गरिँदै आएको छ।
सम्मानित सर्वोच्च अदालत सहितका अदालतहरूबाट जारी आदेशको कार्यान्वयन गरी नागरिकताको सम्बन्धमा आवश्यक व्यवस्था गर्न, विगतमा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्ततिका सम्बन्धमा, बाबुको पहिचान नभएको सन्ततिका सम्बन्धमा, बाबु बेपत्ता भएको सम्बन्धमा तथा नाबालक परिचय पत्रसँग सम्बन्धित विषयहरूलाई समावेश गरी खास गरी आमाकै नामबाट सहज रूपले नागरिकता प्राप्त गर्न सकिने गरी नेपाल नागरिकता ऐन 2063 मा संशोधनका लागि प्रस्तुत विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्नु परेको हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमा गरिएका व्यवस्था मूलभूत रूपले यस प्रकार रहेका छन् भन्ने म निवेदन गर्न चाहन्छु। दफा 3 को उपदफा 4 कमा बाबु वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएमा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको व्यक्तिको सम्बन्धमा आवश्यक व्यवस्था गर्नु परेको। कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रहरूमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले स्वघोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मान्ने व्यवस्था गर्ने। त्यस्तै नागरिकता प्राप्तिको लागि उमर पुगेको व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्थाको सट्टा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट बाबुको पहिचान सहितका विषयमा आमा समेत जिम्मेवार हुने गरी व्यवस्था गरिएको छ। बाबु र आमाको जन्मको आधारमा नागरिकता हुनुपर्नेमा कुनै एकको मात्र भई अर्काको नभएको व्यक्तिको हकमा नियमावलीमा व्यवस्था भए बमोजिम अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने तथा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने। दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा र कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी पनि नागरिकता दिन सकिने व्यवस्था गर्ने। नागरिकताको सम्बन्धमा नेपाल सरकार समक्ष निवेदन गर्ने व्यवस्थाको सट्टा गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन मर्का पर्ने व्यक्तिले सक्ने तथा गृह मन्त्रालयको सचिवले गरेको निर्णय अन्तिम हुने अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था गरी नागरिकता प्राप्त गर्ने विषयलाई कम झन्झटिलो बनाउने। त्यस्तै 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमामध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्रदान गर्न सक्ने गरी व्यवस्था गरी नाबालकको वैदेशिक यात्रा गर्नु परेको अवस्थामा सहजीकरण गर्न प्रस्तुत ऐनमा संशोधन गरिएको हो। यसरी नेपाली नागरिकता प्राप्त गर्ने बाबु र आमा नेपाली भएका, बाबुको पहिचान नखुलेको वा बाबु वा आमामध्ये कुनै एक बेपत्ता भएको वा मृत्यु भएका व्यक्तिको सम्बन्धमा तथा नेपाली आमाबाट विदेशमा जन्मिएको तर बाबुको पहिचान नखुलेको सम्बन्धमा आवश्यक व्यवस्था गर्न प्रस्तुत संशोधनहरू आवश्यक रहेका छन्। सम्माननीय सभामुख महोदय, प्रस्तुत संशोधनबाट नेपाली आमा र बाबुका सन्तान तथा विदेश जान आवश्यक पर्ने कागजात पुरा नहुँदा समस्यामा परेका नाबालकको परिचय पत्रको समस्या समाधान हुन जाने देखिन्छ। जहाँसम्म माननीय सदस्यज्यूबाट विरोधको सूचनामा उल्लेखित विषयहरू रहेका छन्, नेपाली नभइकन विदेशीले नेपालको नागरिकता लिएको अवस्थामा रद्द हुने व्यवस्था मौजुदा ऐनमा नै व्यवस्था गरिएको छ। अङ्गीकृतका सन्ततिको नागरिकता नेपालीसँग विवाह गर्ने विदेशीलाई निश्चित अवधि पश्चात मात्र नागरिकता दिनुपर्ने तथा निश्चित क्षेत्रका लागि वंशजको नागरिकता हुनै पर्ने सहितका व्यवस्थामा माननीय सदस्यले ध्यान आकर्षण गराउनु भएको छ। म यस विषयमा मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको कुरा मैले निवेदन गरि नै सकेको छु र यसबारेमा थप सम्मानित सदनहरूमा अगाडि छलफल हुने नै छन्। अहिलेलाई प्रस्तुत गरिएको यो संशोधनले खास गरेर आमाकै नामबाट नागरिकता सहज रूपले प्राप्त हुन सक्ने अवस्था र जन्मसिद्धको सन्तानका बारेमा पनि नागरिकताको जुन समस्या रहेको छ त्यसलाई समाधान गर्ने र नाबालक जुन नेपाली आमा बुवाको सन्तति हुन् नाबालिगलाई पनि विदेश यात्रा गर्ने लगायतका विषयका लागि परिचय पत्र प्रदान गर्न सकिने व्यवस्था गरेर अहिले विद्यमान नागरिकताका बारेमा रहेका केही समस्या र जसमा खास गरेर सम्मानित सर्वोच्च अदालतले पटक पटक निर्देशनात्मक आदेशहरू र फैसला गरेको आधारमा त्यस अनुरूप नागरिकताको विषयलाई व्यवस्थित गर्नका लागि यो संशोधनहरू प्रस्तुत गरिएका छन्। तसर्थ प्रस्तुत विधेयकलाई समृद्ध गराउन आवश्यक रचनात्मक सहयोग नेपाल सरकार गृह मन्त्रालयबाट हुने नै भएकोले सम्मानित सदनमा प्रस्तुत यो विधेयकलाई अगाडि बढाएर यसलाई थप प्रक्रियामा लिएर जानका लागि म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।